हामी चाहिँ फेरि भर्खर बिहे गर्ने बेला भइरहेछ, तर छोरो यत्रो भइसकेको छ हाम्रो होइन।
ल।
यो कुराले फेरि नपत्याउनु सक्छ नि, पर यो हाम्रो यो हुन्छ नि यो दर्शकहरू, तर यो चाहिँ रियलै छोरा है। फेरि बनावटी ल्याएर अलि ल्याएर के अरे यसले बर्थडे गरा हुन सक्छ, यसले यो गफाडीले भन्न सक्छन् होइन। अब उहाँ एजले अब आदि हानिसक्नु, म नि हानिसकेँ, हाम्रै छोरा हो। अब मान्छे झुकिन सक्छ सर, ऊ हान्ने
नेपाली ब्रोको खास जन्म चाहिँ कति भयो यानि कति उमेर भयो?
जन्म रेखा थापा जस्तै हो सर मेरो चाहिँ 24-25।
तपाईँ कति 24-25। ओहो, नेपाली ब्रोको छोराले पो गाडी कुदाइराख्नु भएको रहेछ त।
हजुर सर, हजुर
बाउभन्दा छोरा हेर्छौँ है।
हो है।
ल अलिकति अगाडि सार्नु तपाईँले, ल अलिकति उता सर्दिनु तपाईँ सर, अलिकति अगाडि जाउँ। ल
लिएर जाऊ, जाऊ ऊ घुमाउँदै हाल्छ।
ड्याडी जस्तै रेस्लिङ खेल्नु मन लाग्दैन?
मलाई त्यस्तो उ छैन,
इन्ट्रेस्ट लाग्दैन है?
यसलाई इन्ट्रेस्ट छैन सर, रेस्लिङमा झ्याउ छ,
इन्ट्रेस्ट लाग्दैन।
ल
तर यो चाहिँ बक्सर बन्छ होला पछि।
गेम त मनपर्छ तर फेरि बास्केटबलहरू मनपर्छ।
यो ज्यान पनि बक्सर जस्तो छ यो होइन, अलि भोटे टाइपको छ यो, अलि गोथे टाइपको छ। अब यो गोथे टाइपको छ, यसलाई चाहिँ बनाउने हो, यसलाई जिम्मर नै बनाउने हो, यसलाई बक्सर पनि बनाउने हो यसलाई।
पुरै घुरेर हेरेर।
Happy birthday, happy birthday to you, happy birthday to you.
खोइ त्यो ऊ। Happy birthday to पुग्यो होला।
Happy birthday to you.
हाई नगर्ने भयो।
Camera देखाऊ, क्यामेरा देखाऊ।
ल जन्मदिनको धेरै धेरै शुभकामना छ जेनिस बाबुलाई होइन?
हस्, धन्यवाद।
Thank you sir.
के लट्यो भयो।
ए ओए बाबु गोथे,
मान्छेभन्दा धेरै खाता लाग्थ्यो नि त्यो मान्छेभन्दा ठुलो।
यो घरको यो कान्छो मन्त्री नै हो अब यो घरको।
मन्त्री है?
तर यस्तो सर एकदम माया छ हामीलाई, किनकि हाम्रो यो कति हामी कति वर्ष ग्यापमा भएको 14।
14।
म चाहिँ आउनु जाने गरेँ, टाइम भएन। अनि अब यो फेरि भगवान्ले बच्चा बनाउने भनेर अब नहुने रहेछ, भगवान्ले जुर्न पर्ने छ। फर्स्ट छोरा हो मेरो, त यहाँ नाम पनि लेखाएको छु मैले त्यसको, एकदम माया लाग्छ मलाई त्यो।
ए हो,
तर अहिले अलि यसले माया कम गर्न थालेको छ, यो अलिकति पर स्त्रीसँग लाग्न थाल्यो कि भन्ने कुरो मैले शङ्का लागेको पर स्त्रीसँग के
के लाग्यो अरे? त्यस्तो बच्चा अगाडि त्यस्तो जे पाए त्यही बोल्नु तपाईँले।
होइन। अहिले यो उमेरमा मेरो पनि लभ परेको थियो, मैले कलेज पढ्ने म जाहिर खाइहालेँ। अब यसको चाहिँ हल्का इन्टरनेटबाट अलि, तर त्यस्तोमा लाग्नुहुन्न, तर हेर्नु त पर्छ, इन्जोय चाहिँ गर्नुपर्छ
बाबा त्यो भयो।
के बोले के बोले?
होइन। मैले भन्न आँटेको यस्तो होइन।
त्यो अलि हँसाएको।
नमस्ते, म नेपाली ब्रो, मेरो छोराको आज बर्थडे र बाबुलाई म के भनेर आशीर्वाद दिन चाहन्छु भने बाउले जस्तै नाम कमाउनु पऱ्यो, तर उद्रङ्ग काम गर्नु भएन, राम्रो काम गर्नु पऱ्यो। र अब मेरो कान्छो सुपुत्र अनि मेरो वाइफ, जीवनसङ्गिनी वाइफ र मेरो आफन्तहरू साइडमा हुनुहुन्छ, अरू साथीहरू ब्याक साइड हुनुहुन्छ र मलाई आज साथ दिने क्यामेराम्यान साथीहरू पछाडि हुनुहुन्छ। उहाँलाई पनि यो बर्थडेमा आउनुभयो, उहाँलाई एउटा सल्युट भन्न चाहन्छु, किन हरेक इन्फर्मेसनहरू उहाँले इन्टरनेटको जमाना विश्वभर पुऱ्याइरहनु भएको छ। र आज चाहिँ मेरो बाबुलाई चाहिँ म 16 पुरा 17 लागेको उपलक्ष्यमा उहाँलाई चाहिँ मैले चाहिँ मेरो घरमा चाहिँ पुरानो गाडी छ, त्यो गाडी उपहार दिएको छु। उहाँले गाडी पनि चलाएर हेर्नुहुन्छ अहिले, किनकि अब यही फ्रेममा आउँछ।
ओके।
म चाहिँ नयाँ गाडी किन्दैछु, पुरानो गाडी उहाँलाई उपहार दिँदैछु भने आज चाहिँ हामीले बर्थडे चाहिँ पार्टी गर्दैछौँ अनि यो केक काट्दैछौँ। केक चाहिँ हाम्रो मिडियाको साथीहरूले चाहिँ स्पोन्सर गर्नुभएको छ, उहाँलाई चाहिँ यहाँबाट मैले मुरी मुरी धन्यवाद भन्न चाहन्छु। प्लिज let's see केही छ म्याम?
त्यही हो, जन्मदिनको शुभकामना। आजबाट 16 पुरा भएर 17 लाग्यो।
हजुर,
अब जन्मदिनको धेरै धेरै शुभकामना। आयु 105 वर्ष बाँचोस् मेरो छोरा, ठुलो आयु।
नाम चाहिँ के हो हजुरको छोराको?
जेनिस थापा।
ए जेनिस थापा, ह्यान्डसम हुनुहुँदो रहेछ त।
हजुर। बाबा बाबा भन्दा नि हुन्छ।
हिजो जन्मेको जस्तो लाग्थ्यो, आज त अब 16 पुगिसक्यो, 17 18 19, नेपाल छोड्छु भन्छ, पिर लाग्छ हेर्नु न पत्रकार सर।
हो र?
अनि मैले चाहिँ
छोराको कतिको माया लाग्छ कुमारजी?
यो फर्स्ट छोरा हो मेरो, त यहाँ नाम पनि लेखाएको छु मैले त्यसको, एकदम माया लाग्छ मलाई त्यो।
ए हो,
तर अहिले अलि यसले माया कम गर्न थालेको छ, यो अलिकति पर स्त्रीसँग लाग्न थाल्यो कि भन्ने कुरो मैले शङ्का लागेको पर स्त्रीसँग के
के लाग्यो अरे? त्यस्तो बच्चा अगाडि त्यस्तो जे पाए त्यही बोल्नु तपाईँले।
होइन। अहिले यो उमेरमा मेरो पनि लभ परेको थियो, मैले कलेज पढ्ने म जाहिर खाइहालेँ। अब यसको चाहिँ हल्का इन्टरनेटबाट अलि, तर त्यस्तोमा लाग्नुहुन्न, तर हेर्नु त पर्छ, इन्जोय चाहिँ गर्नुपर्छ
बाबा त्यो भयो।
के बोले के बोले?
होइन। मैले भन्न आँटेको यस्तो
त्यो अलि हँसाएको।
आजको दिनमा।
होइन, हँसाएको होइन, मैले भनेको अब अहिलेको जमानामा अलिकति अब हरेक कुराहरू चाहिँ अलिकति अब हाम्रो जमाना जस्तो छैन। हामी त खाली खुट्टामा धोक्रा के अरे झोला लिएर पढ्न जान्थ्यौँ, उनीहरूलाई त अब त्यस्तो छैन नि त। त्यही भएर हरेक कुराहरू इन्टरनेटको जमानामा अलिकति डिफ्रेन्ट स्टाइलले यो चाहिँ तपाईँको चाहिँ समयअनुसार चल्नुपर्छ भन्न आँटेको, खास त्यस्तो केही पनि होइन। के छ बाबु?
ए ल अब केक काटौँ न पहिला, मोमबत्ती त सिधै लगायो होइन?
ऊ त्यो बाल हाल।
ल ल ल ल ल, happy birthday happy birthday to you, happy birthday to you.
त्यसो ठुलो बनाऊ। खोइ त्यो ऊ। Happy birthday to पुग्यो होला।
Happy birthday to you.
आइदिनु भयो, साथ दिनुभयो। अब उहाँको गिफ्ट चाहिँ अहिले एकछिनपछि खिच्न क्यामेराबाट है त।
ए हुन्छ, अब केक काटौँ न त पहिला।
ल केक काट्नुहोस् ल।
बत्ती निभाऊ नि बाबु, बत्ती निभाउनु।
Happy birthday Jenis.
Thank you. निक्लिनु
Ibu, happy birthday भन्थ्यो दादालाई, ह्याप्पी बर्थडे भन्थ्यो।
आहा, हिमालमा चढेको जस्तो देखिन। विजय पिच।
हिमालमै चढेको।
बर्थडे।
ल ड्याडी र मम्मीले मध्ये कसलाई खुवाइदिने हो पहिला हेरौँ है, हामी हेर्छौँ है कसलाई खुवाइदिने है।
हातले एउटा एउटाबाट होइन।
Thank you.
एकैचोटि ड्याडी मम्मीलाई
ल ह्याप्पी बर्थडे।
एकैचोटि ल।
ल
मेरो छोरोले एकदम माया गर्छ मलाई।
माया गर्नै पर्यो नि। ल ह्याप्पी बर्थडे छोरो। ल हजुर ल छोरो ह्याप्पी बर्थडे, thank you भन्छु।
यताबाट चाहिँ लगाइदिनु भयो भने है, पुरै छेलिदिनु भयो। अनि यता साइडबाट लगाइदिनुहोस् ल।
ल ह्याप्पी बर्थडे।
ओहो ल गिफ्ट पनि आयो है।
गिफ्ट आयो।
ल गिफ्ट आयो है।
यो चाहिँ सुषमा छोरीले जापानबाट चाहिँ पैसा पठाएर उहाँले किन्नु भएको 26,000 किन्ने खै किन चाहिँ। ए बबाल चाहिँ पछि हेर्नु 8 पिस के के हो सेटै रहेछ।
गिफ्ट।
सुषमालाई पनि धन्यवाद, उसले चाहिँ पैसा हालिदिएको छ हिजो, त्यसबाट किनेर आएको छ, ठिक छ, त्यो राम्रै कुरा।
ल हाम्रो सरले लगाइदिनुहोस् त, खै ल्याउनुहोस् म खिचिदिन्छु।
ए हुन्छ, म खिचिदिन्छु, ल्याउनु सर।
बाबु आऊ नभए
अब अन गरिदिनु
तपाईँ त्यहीँ बस्नु, त्यहीँ बस्नु,
त्यहीँ बस्नु तपाईँ त्यहीँ बस्नु।
अलिक साइडबाट हाल्नुपर्छ है।
धेरै धेरै शुभकामना, बाबुको भन्दा पनि धेरै नाम कमाउनु है।
म त बाबा यस्तो गरेको।
दुइटै समाउनुहोस् अब।
हुन्छ ल छोरीले, ल छोरीको पालो।
ह्याप्पी बर्थडे जेनिस।
छोरीको चाहिँ पूर्व प्रेमी चाहिँ उहाँ इङ्ल्यान्डमा हुनुहुन्छ, उहाँ इङ्ल्यान्डबाट चाहिँ घडी पठाएको छ, रोयल रोल्स घडी।
जस्ट
आज सबैको पोल खोला खोला क्या।
उसको पूर्व प्रेमीले पठाइदिएछ यी सेवामा 50,000 रुपियाँ, त्यसको गिफ्ट चाहिँ रोयल रोल्स घडी आएको छ गाइस, त्यो पछि देखाउला।
ल
इबु ह्याप्पी बर्थडे।
मैले दिएको चाहिँ काटा।
कोही बेबीलाई के
ओके, ह्याप्पी बर्थडे।
ओहो क्या खतरा देखे हो। ल है, राम्रोसँग पढ्नु, धेरै ठुलो मान्छे बन्नु होइन।
अङ्कललाई सम्झिनु।
डक्टर होइन, पाइलट होइन, बिजनेसम्यान।
के बन्ने बिजनेसम्यान।
म बिजनेसम्यान।
बिजनेसमा विशेष गरेर केमा फोकस?
कार्सहरू, लग्जरियस कारहरू।
ए लग्जरी कार्सहरू, ओके।
इन्भेस्ट गर्ने।
ल तपाईँलाई पनि बधाई छ एक वर्ष बुढो हुनुभएकोमा।
मलाई चाहिँ के लाग्छ सर, यसले होइन, मलाई उसले चाहिँ अब डक्टर पाइलट बनायो भने होइन, पाइलट त ऊ पढ्दै पढ्दैन भन्छ, किनकि उसले अब धेरै एक्सिडेन्ट केसहरू छ नि त, त्यही भएर एउटा बाउले जस्तै एउटा बिजनेस गर्ने, अनि मैले जस्तै अनि दुखीलाई हेल्प गर्ने, अनि
बाबुलाई गीत गाउन आउँछ कि आउँदैन?
मलाई त्यस्तो विधि आउँदैन।
कुनै एउटा याद भयो होला नि केही?
कुनै एउटा रफ प्रेमीलाई सम्झेर।
खालि प्रेमी मात्र तपाईँ चाहिँ के छोरालाई खालि प्रेमी
उसको गर्लफ्रेन्ड पनि छ एउटा।
अरे बाफ्रे,
जेठी जेठी छ जस्तो लागेको छ। ल ठिक छ। ल अब सर्वप्रथम त पत्रकार सरहरूले आज आएर यत्रो बाबुको बर्थडेमा
ल बाबुलाई 16 पुगेर 17 वर्ष लागेकोमा राम्रोसँगले प्रगति गर्नु, तपाईँको कामहरू फलोस् फुलोस् होइन, राम्रोसँगले पढ्नमा पहिलो कुरो ध्यान दिनु, त्यस पछाडि बिजनेस हुन्छ। ल तपाईँको कार बिजनेस एकदम सफल होस्। नाम चाहिँ के राख्ने?
मेरो
कार बिजनेसको
कार बिजनेसको कम्पनीको नाम इन्टरनेसनल
अब त्यतिखेर इन्टरनेसनल खोल्ने हो।
ल ल ल बुवा हुनुहुन्छ, बुवाले पनि राम्रो सपोर्ट गर्नुहुन्छ।
मैले एकदम सपोर्ट।
अब बुवालाई सम्झाउने कि बुवाले छोरालाई सम्झाउने?
हामी दुईजना अगाडि बढ्छौँ सर।
ल धन्यवाद।
किनकि मैले के सोचेको छु भने, अब पत्रकार सरहरूलाई क्यामेराबाट भन्न चाहन्छु, उसलाई चाहिँ मेरो फर्स्ट छोरा भएको कारणले गर्दा मलाई र उसले चाहिँ जति पनि गल्ती गरे पनि जे गरे पनि म चाहिँ उसलाई एक्सक्युज दिन्छु, किनकि सुध्रिने मौका पाउनुपर्छ एकचोटि होइन।
अलि यता फर्केर भुवन सर।
अहिलेको जमाना बच्चाहरूलाई धेरै प्रेसर दिनु हुँदैन र फाइनेन्सियल कुराहरूमा बरु आफू चाहिँ इन्जोय नगर्ने, यो जाँड रक्सी यताउता
त्यो हात चाहिँ छोडिदिनुहोस् न, उहाँको दुखिसक्यो होला।
तर्बिन सर्भिस नलाग्ने, आफ्नो छोरा र बालबच्चालाई र बुढीलाई मजाले
फेरि थाहा होला नि फेरि। अब यहाँ त सबै अब फौजी फेरि अरे फ्यामिली हुनुहुन्छ होइन, म पनि फौजीमा हुन्थेँ, बुवा पनि पहिला फौजी, कडा हुन्छ होइन, शासन त कडा हुन्छ।
तपाईँलाई चाहिँ नेपाल आर्मीमा जागिर खान मन लागेन बिजनेसम्यान
छोराको नि अब दिने।
मलाई
ल धन्यवाद सर।
भन्दा पनि?
हजुर हजुर, उसले नेपाल, उसले हामी नै खुवाउँदैनौँ।
ए ल ल,
यो पनि लाउने
उसको दाइ चाहिँ अमेरिकन यो युके आर्मीमा छ,
ए ए
लगाइदियो, हुँदै भएन रे, लगाइदियो।
उसको दिदी उहाँ अमेरिकामै छ डक्टर, उसको दिदी उहाँ जापानमा छ। तर उसले चाहिँ हाम्रो परिवार चाहिँ संसार भएको कारणले गर्दाखेरि उसलाई चाहिँ के थियो, म बाबा म नेपालमा बसेर इन्टरनेसनल बिजनेस गर्छु भनेको छ। तर त्योभन्दा अगाडि चाहिँ एकचोटि बाहिर गएर आउँछ उसले, एउटा बिजनेस हेरेर आउँछ उसले।
ल
ल, बाबुलाई पनि लगाइदिनु, उहाँ बाबुलाई चित्त दुखाइदिनु।
ए
बाबुलाई
रोइरहेको छ नभएर
उसलाई भएन अरे क्या।
के भन्नुहुन्छ तपाईँ आज बर्थडे बोयलाई के भन्नुहुन्छ?
यो बेला नि खालि त एउटा मलाई
बर्थडेकोमा अब छोरो होइन, मेरो बहिनीको छोरो भन्नु मेरो छोरो भन्नु एउटै हो।
म आफूले हुर्काएको
एउटै हो। ए भनेपछि तपाईँको बहिनी हुनुहुन्छ?
आफूले हुर्काएर 13 वर्षसम्म मैले हुर्काएको हो जन्मेकोबाट।
हजुर हजुर
अब उसलाई अब आज जन्मदिनको धेरै धेरै शुभकामना, राम्रोसँग प्रगति गरोस्
यो दुईटा छोराहरूलाई
हजुर हजुर।
होइन, नराम्रो बाटो नलागोस्, राम्रोसँग पढेर अब अहिले एसीको हाराहारीमा छ।
म डाक्टर, यो तिनवटा छोरालाई तैँले आइज,
नेपाली ब्रोलाई के भन्नुहुन्छ अब आज एक वर्ष अलिक बुढो हुनुभयो नि होइन?
ए एक वर्ष हुनु बुढो हुनुभयो अब ज्वाइँ, अब के गर्नु त्यति वर्षमा अहिले त्यस्तो गर्छ अहिले।
ल के भन्नुहुन्छ बर्थडे बोयलाई विशेष गरी आज? ल
आज मेरो भाइको बर्थडे होइन, अब राम्रो बाटोमा हिँडोस्, ठुलो मान्छे बनोस् होइन, यही छ जन्मदिनको शुभकामना।
तपाईँलाई हेर्दाखेरि कस्तो अरबी अरबी जस्तो लाग्यो त मलाई है?
यो अरबीबाट झरेकी हो।
अरबबाटै आउनुभयो क्या?
अरूबाट किने लिएर आउनु भएको रे
ए
अरे
सानोमा।
ल ठिक छ।
अरे
नेपाली ब्रो अरू के छ नयाँ नौलो?
अरू अब छोरा ठुलो भएछ, म जत्रै भएछ। अब उसले चाहिँ मलाई चाहिँ हेल्प गर्छ।
बराबरै भएछ मलाई पनि बसेर।
यो लगाइदिनुहोस् त एकचोटि।
ए ल, अब चाहिँ यस्तो सर, अब सर्वप्रथम त यति टाढाबाट पत्रकार सरहरू आएर होइन, अब बसेर लिउँ, आएर हाम्रो यो ह्याप्पी बर्थडे बाबु 16 पुरा 17 लाग्यो, यो बेलामा तपाईँहरूले आएर जन्मदिनको उपलक्ष्यमा पुरा हामीले बिर्सिरहेको थियौँ, केक ल्याएर आफैले स्पोन्सर गरेर यस्तो गर्नु
ल बसेर गरौँ।
भोलि त म लानु पर्यो एउटा।
भनेको तपाईँलाई चाहिँ हामीले चाहिँ महान, हामीले चाहिँ ठुलो एउटा ऊ लिएको छौँ।
एकछिन नबोल्नु न।
हामीले चाहिँ जुन सपोर्ट गर्नुभएको छ त्यो सपोर्ट ठुलो हाम्रो जीवनमा हामीले यो बिर्सिने छैनौँ। र बाबुलाई मैले धेरै कुराहरू भनेको छु पहिलेदेखि नै, उसले मेरो धेरै गेम पनि हेरेको छ। यही पत्रकार सर उहाँहरूले गर्दा नै आज नेपाली ब्रो भएको हो। सायद यसरी नभएको भए नेपाली ब्रो हुन्थेन। त्यही भएर
अब सबैजनाको भनाइ हामीले सुन्यौँ, अब बाबुको मम्मीको भनाइ सुनेको छैनौँ। कता
मम्मी
मम्मी आइसक्नु
जानुभयो, कता हराउनु भयो?
कता जानुभयो? ल मम्मी आउनु पऱ्यो,
यहाँ
आइसक्नु
यता आउनु पऱ्यो।
परिवार पुरा भएन नि।
त्यहीँ हुन्छ ल, त्यहाँबाट उभिएर भन्नु
होइन
होइन परिवार पुरा भएन नि यहाँ।
आउनु त।
अब ठुलो धेरै आशीर्वाद छ, राम्रोसँग पढ्ने, आफ्नो केयर गर्ने, अब आफूले चाहेको के हुन्छ त्यो पुरा गर्ने होइन। त्यही हो हामीले भन्ने त अब के हो र सर होइन।
हो नि।
अब हामीले उसले यस्तो गर्छु भनेपछि हामीले गरिदिने हो, उसले गर्नु भन्नु पर्यो।
छोराले त बिजनेसम्यान बन्ने भन्ने कुरा निकाल्नु भयो भर्खरै।
हजुर, यो
ठिकै छ, त्यो पनि राम्रै कुरा हो। अब उसले एक थोरी गर्छु भन्छ, हामीले अर्को थोरी गर भन्न मिल्दैन सर।
हो त।
उहाँले अब जे सोध्छ उसले हामीले त्यही गर्न दिने हो हामीले चाहिँ।
उसले चाहिँ खास यस्तो सर, उसले डक्टर पढाउनु भन्छ हेर्नु, अनि मैले चाहिँ पाइलट बनाउनु भन्छु। तर उसले हामी दुईजनालाई के भन्यो भने अब यो पढाउनु पनि धेरै गाह्रो छ, तपाईँहरू पनि त्यस्तो फाइनेन्सियलमा स्ट्रङ हुनुहुन्न, त्यस्तो करोडपति त हुनुहुन्छ, अरबपति हुनुहुन्न हेर्नु। अब हामी यो अब भोलि के हो के हो, म बरु म आफै बिजनेस गर्छु भनेर चाहिँ उसले चाहिँ हामीलाई धेरै कन्भिन्स गरायो। त्यही भएर हामीले डक्टर पनि नपढाउने र पाइलट पनि नबनाउने विचार गरेर उसलाई चाहिँ बिजनेस लेभलको पढाउने र उसले के चाहन्छ नेपालमा के बिजनेस गर्न चाहन्छ भन्दा उसलाई चाहिँ के छ भने अहिले गाडीहरू सम्बन्धी क्या, यो मर्सिडीहरू, BMW, royal रोज यस्तो यस्तो कम्पनीहरूसँग चाहिँ विदेशमा चाहिँ कन्ट्याक्ट गराउने र त्यहाँको चाहिँ प्रडक्टहरूलाई नेपालमा ल्याएर चाहिँ त्यो बिजनेसलाई चाहिँ अलिकति राम्रो गर्न सकिन्छ कि भनेर उसले चाहिँ उसको दिमाग त्यता खेलिरहेको छ। त्यही भएर फर्स्ट हाम्रो एउटा पत्रकार सरले भन्नुभयो पहिला पढ्नुपर्छ है बाबु भन्नुभयो, त्यो कुरालाई चाहिँ हामीले भनेको छ फर्स्ट इम्पोर्टेन्ट अफ एजुकेसन, मजाले पढ्ने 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 कति पढ्ने सकाइसकेपछि अनि बिजनेस गर्ने। ओके
अब बाबुको के छ भनाइ आजको जन्मदिनमा विशेष गरी?
मेरो आज म धेरै खुसी छु, सधैँ यस्तै हुन पाओस्, फ्यामिलीहरूसँग सधैँ होइन, मेरो जन्मदिनमा सधैँ मेरो आमा बुवा साथमा होस् मेरो,
सधैँ जन्मदिन मनाउन पाओस्,
ओके।
त्यस्तै।
ल
तर यस्तो पत्रकार सर होइन, अब हामी चाहिँ फेरि भर्खर बिहे गर्ने बेला भइरहेछ, तर छोरो यत्रो भइसकेको छ हाम्रो होइन।
ल।
यो कुराले फेरि नपत्याउनु सक्दैन पत्र यो हाम्रो यो हुन्छ नि यो दर्शकहरू, तर यो चाहिँ रियलै छोरा है। फेरि बनावटी ल्याएर अलि ल्याएर के अरे यसले बर्थडे गरा हुन सक्छ, यसले यो गफाडीले भन्न सक्छन् होइन।
रियलै छोरा
अब उहाँ एजले अब आदि हानिसक्नु, म नि हानिसकेँ, हाम्रै छोरा हो। अब मान्छे झुकिन सक्छ सर, ऊ हामी
नेपाली ब्रोको खास जन्म चाहिँ कति भयो, यानि कति उमेर भयो?
जन्म रेखा थापा जस्तै हो सर मेरो चाहिँ 24-25।
सबैले
छोरो 17 भयो, उहाँ 20।
24-25 मिलाएर बुझ्ने हो।
मिलाएर बुझ्दाखेरि मैले 15 वर्ष बिहे गरेको, 17 भयो, भनेपछि 16 32, 31 वर्ष भयो म।
31 वर्षको हुनुभयो। कति वर्षमा बिहे गर्नुभयो? यत्रो ठुलो छोरो बनाइदिनु।
होइन, सानै बेला ऊ त अहिले सबै कुरा उसले थाहा पाउनु छ, बिजनेस गर्छु, पढ्छु। मैले त्यो बेला मलाई थाहा थिएन। बिहा गर्दा उसले हाँसो मात्रै हिँड्थ्यो, असनमा ठोकिन्थ्यो यताउता। अनि ऊ चाहिँ अलिकति मेच्योर्ड भइसकेको थियो होइन, उसलाई लभ भन्ने थाहा रहेछ। अनि स्कुलमा पनि भलिबल खेल्ने यताउता, केटाहरूले पनि यसो साइड बनाउनु, हामी त पढ्दा पढ्दा पढ्दै जाहेर भएँ।
अरे बाफरे, के हो?
अनि थाहा नै भएन लभ भन्ने। उसले हाँसो मातेर असनमा अरूसँग ठोकिन्छ भनेर लिएर जान्थ्यो। अनि अफिसमा, अनि अफिसबाट घरमा ल्याउँथ्यो। त्यसो गर्दा गर्दा पछि म जागिर छोडेर विदेश गएँ। विदेशमा मैले बाठो भएँ त्यहाँ।
सुन्नु न, एउटा प्रश्न गर्छु तपाईँलाई होइन, यदि होइन कम्पिटिसन, गफाडीको कम्पिटिसन भएको भए तपाईँ नम्बर 1 हुनुहुन्थ्यो होला भनेर कतिले भन्दा रहेछन् नि तपाईँलाई।
हजुर होइन, मलाई कमेडी क्लबमा जानु नि भनेको थियो पहिला पहिला होइन। त्यो गरेको भए म नेपालमा अहिले मलाई अन्तर्राष्ट्रिय लेभलमा चिन्थेँ कि म धेरै कमेडी गर्न सिक्ने अलिकति इन्ट्रेस्टेड मान्छे हो। तर के भयो भने बाबाले के भने, मेरो बुवा चाहिँ आर्मीमा हुनुहुन्थ्यो, डक्टर लाइनको नसा सम्बन्धीको मेडिकल फिल्डको आर्मीको। उहाँले चाहिँ त आर्मी नै बन्नुपर्छ भनेर दुईवटा, एउटा बाक्सा, एउटा चाहिँ कचौरा, एउटा ग्लास र अनि एउटा थाल किनेर लगेर ब्यारेकमा लगेर सड्कामा हुलिदिनु भयो मलाई। हुलेपछि रामधुलाई कुटेँ त्यहाँ, रामधुलाई गरेँ, घर पनि जान्दैनन्। गर्दा गर्दा अनि तालिम पास भयो। तालिम पास भएर काठमाडौँमा आएँ। काठमाडौँमा आएपछि अनि त्यसपछि बाठो भएँ म त। अनि बाठो भएपछि मैले यसो सोचेँ, अब यो 3500को जागिर खानु हुँदैन, अब 35,000 कमाउनुपर्छ भनेर मैले 2011मा नेपाल छोडेर 1,25,000को स्यालेरी खाँदैछ। त्यो भएर आज नेपाली ब्रो भएको।
बाबुलाई चाहिँ के अरे ड्याडी जस्तै रेस्लिङ खेल्नु मन लाग्दैन?
मलाई त्यस्तो उ छैन,
इन्ट्रेस्ट लाग्दैन है?
उसलाई इन्ट्रेस्ट छैन सर, स्कुलमा झ्याउँछ।
इन्ट्रेस्ट लाग्दैन।
ल।
तर यो चाहिँ बक्सर बन्छ होला पछि।
गेम त मनपर्छ, तर फेरि बास्केटबलहरू मनपर्छ।
यो ज्यान पनि बक्सर जस्तो छ यो होइन, अलि भोटे टाइपको छ यो, अलिक गोथे टाइपको छ। अब
पुरै घुरेर हेरेको।
यो गोथे टाइपको छ, यसलाई चाहिँ बनाउने हो, यसलाई जिम्मर नै बनाउने हो, यसलाई बक्सर पनि बनाउने हो यसलाई। ए ओए बाबु गोथे,
मान्छे लट्टै भयो। मान्छेभन्दा धेरै खाता लाग्थ्यो नि त्यो मान्छेभन्दा ठुलो।
यो घरको यो कान्छो मन्त्री नै हो अब यो घरको।
मन्त्री है?
तर यस्तो सर एकदम माया छ हामीलाई, किनकि हाम्रो यो कति हामी कति वर्ष ग्यापमा भएको यो 14।
14।
म चाहिँ आउनु जाने गरेँ, टाइम भएन। अनि अब यो फेरि भगवान्ले बच्चा बनाउने भनेर नहुने रहेछ, भगवान्ले जुर्न पर्ने छ। हामी आउनु जाने भेटघाट त हाम्रो उहाँको मेरो हुन्थ्यो, तर यो टाइम पनि नमिल्ने, उहाँ ड्युटीमा हुनुहुन्थ्यो, म यहाँ आउने, अनि फेरि मेरो फ्लाइट हुने यता हुने भएर हाम्रो लास्टमा गएर चाहिँ भगवान्ले पनि जुराएर लास्ट छुट्टीमा आउँदाखेरि भएको यो ठ्याक्कै यो चाहिँ
जस्तो तपाईँहरूको हाँसी खुसी परिवार चलिरहेछ होइन, त्यसै गरी
एकदम चलिरहेको छ, एकदम चलिरहेको छ।
एकदम हजुर।
अनि हाम्रो घरमा चाहिँ बुवाले यस्तो आश भनेर सोचेको छु मैले होइन, हामीसँग रमाओस्, हामीसँग बिजनेस गरोस्, हामीसँग कुराहरू सेयर गरोस्।
अहिले 16 वर्ष अझै धेरै बाँकी छ अहिलेदेखि बुहारीको।
होइन, अहिले त हामीले मिल्यो भने त कस्तो हुन्छ नि, कस्तो मैले धेरै मन्त्रीहरूको, धेरै आर्मी पुलिसको हाकिमहरूको देखेको छु, आफू मर्ने बेला त्यो बच्चाहरू डराउँदै हिँडेको, त्यो नहोस्। मैले मेरो छोरालाई भनेको छु, उसलाई कम्फर्टेबल पर्छ र उसको आत्माले के चाहन्छ त्यो गराउने हो। र उसले एसएलसी दिएको भोलिपल्ट बिहा गर्छु भने पनि welcome मेरो लागि। तर त्यो चाहिँ कस्तो हुन्छ कि होइन, मेरो लागि चाहिँ होइन, उसको लागि गर्नु welcome, म चाहिँ एग्री छु।
तपाईँको लागि बुहारी
तर तिम्रो बुढी कस्तो हुनुपर्छ थाहा, एकदम सपोर्टेड हुनुपर्छ। हामी बुढाबुढी हुन्छौँ, हामीलाई हेर्न पऱ्यो।
तपाईँ चाहिँ किन अलिकति लजाउनु भयो नि, अलिकति नजिकै जानुहोस् न।
होइन होइन,
हो, अब चाहिँ ठिक भयो फ्रेम।
उहाँको अर्को बोयफ्रेन्ड छ कि क्या हो?
छोरो कहिले बिहे गर्ने भनेपछि अब छुट्टी लाज लाग्यो क्या, अब म यहाँ सासु बन्दैछु कि जस्तो लाग्यो नि।
सँगैलाई यता आउने मान्नुहुन्न के अर्को यो घर अर्कोले हान्छ कि क्या हो? सँगै लाग्यो मलाई त,
के भन्ने हो यस्तो बच्चाहरूको अगाडि,
डर लाग्यो मलाई त्यहाँ। फेरि टाँसेर भन्नु है म्याम
बच्चाहरूको अगाडि जे पाए त्यही बोल्ने हो तपाईँ फेरि।
होइन, यो चाहिँ हल्का अब यो इन्टरटेनमेन्ट पनि हो। अब यस्तो हो सुरज सर, हजुरलाई के भन्न चाहन्छु भने, हजुर त अब हामी हाम्रो फ्यामिलीमा अब धेरै नजिक भएर जोडिनु भएको छ, अनि पत्रकार सरहरू सबैजना जोडिनु भएको छ। अब यस्तो हो, अब जति हाँसी सेवा गरे पनि अब आफ्नो फ्यामिलीसँग नै बिताउने हो होइन सर?
हो।
अनि यस्ता राम्रा बालक बच्चाहरू छन्, राम्रो शिक्षा दिने हो। अनि तर म चाहिँ यस्तो खालको बाउ हो कि हामीले के भन्छ नि पछि चाहिँ बिजनेस गराउनलाई।
हुन्छ, यसो गरौँ न, बरु एकछिन आरामले गरौँ, बच्चालाई पनि त्यो भारी भयो है।
हजुर
दर्शकवृन्द, आज विशेष गरेर जन्मदिनको अवसरमा हामी यहाँ आइपुगेका छौँ नेपाली ब्रोको अफिसमा र उहाँको छोरा हुनुहुन्छ।
यता बसी। हजुर
हाम्रो तर्फबाट पनि, हामी मिडियाकर्मीको तर्फबाट पनि धेरै धेरै जन्मदिनको शुभकामना दिँदै आजको यो भिडियोबाट हामी बिदा चाहन्छौँ।
हजुर,
अर्को भिडियोमा हामी पक्कै पनि पुरा कुराहरू गराउँछौँ, रमाइलो कुरा गर्नेछौँ।
thank you, take care sir.
नमस्ते भन्दै ल।
नमस्ते नमस्ते नमस्ते।
हस्, धन्यवाद यहाँहरूलाई है।